नलगाऊ भन्यो भने झन लगाउँछन्, नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई त आफन्तैले घन लगाउँछन्। नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई त आफन्तैले घन लगाउँछन्। के सोचेर बा आमाले बोल्न सिकाउँछन्, के सोचेर बा आमाले बोल्न सिकाउँछन्, जानेपछि सन्तानले वचन लगाउँछन्, जानेपछि सन्तानले वचन लगाउँछन्, नलगाऊ भन्यो भने झन लगाउँछन्। टुँडाल हेर्दै भक्तहरू भगवान कहाँ पुग्छन्, टुँडाल हेर्दै भक्तहरू भगवान कहाँ पुग्छन्। यार यी मान्छेहरू पनि कहाँ कहाँ मन लगाउँछन्, यार यी मान्छेहरू पनि कहाँ कहाँ मन लगाउँछन्, नलगाऊ भन्यो भने झन लगाउँछन्। यी मान्छेहरू पनि कहाँ कहाँ मन लगाउँछन्। पहिलो गजलको अन्तिम शेर, एक चिम्टी सिन्दुरले नै बुहारी बनाइदिन्छ, एक चिम्टी सिन्दुरले नै बुहारी बनाइदिन्छ, छोरी बनाउन बा आमाले जीवन लगाउँछन्, छोरी बनाउन बा आमाले जीवन लगाउँछन्, फलामलाई त आफन्तैले घन लगाउँछन्। एक चिम्टी सिन्दुरले नै बुहारी बनाइदिन्छ, एक चिम्टी सिन्दुरले नै बुहारी बनाइदिन्छ, छोरी बनाउन बा आमाले जीवन लगाउँछन्। नलगाऊ भन्यो भने झन लगाउँछन्, फलामलाई त आफन्तैले घन लगाउँछन्। धन्यवाद। दोस्रो गजल म सुरु गर्छु यहाँ समक्ष। पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू। पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू। भालेलाई नै बिउझाउनु पर्ने बाध्यता छ पेटसँग, अरे यार भालेलाई नै बिउझाउनु पर्ने बाध्यता छ पेटसँग, भालेहरू सोच्दा हुन् घडिरहेछन् मान्छेहरू, भालेहरू सोच्दा हुन् घडिरहेछन् मान्छेहरू। पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, कति होलान् सपना बोकेर सगरमाथा चढ्नेहरू, कति होलान् सपना बोकेर सगरमाथा चढ्नेहरू, भारी बोकेर सगरमाथा चढिरहेछन् मान्छेहरू। हाम्रो देशमा भारी बोकेर सगरमाथा चढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू। अन्तिम शेर, गाउँ पुग्नै नपाएको जीवन जलले भन्दै थियो, जान्छु भनेर हिँडेको नपुगेको, गाउँ पुग्नै नपाएको जीवन जलले भन्दै थियो, सरकारलाई चाहिने भन्दा बढिरहेछन् मान्छेहरू। पढ्न त गीता कुरान पढिरहेछन् मान्छेहरू, फेरि किन एक आपसमा लडिरहेछन् मान्छेहरू। म पहिलो चरणको अन्तिम गजल यहाँ समक्ष पेश गर्छु। हलो हो कि बन्दुक हो खाली भकारीको विकल्प, हलो हो कि बन्दुक हो खाली भकारीको विकल्प, राज्य हो कि हामी हौँ बाँझोबारीको विकल्प। हलो हो कि बन्दुक हो खाली भकारीको विकल्प, राज्य हो कि हामी हौँ बाँझोबारीको विकल्प। सरकार के गर्नुपर्छ त्यो कानको इयरफोन निकाल्न, सरकार के गर्नुपर्छ त्यो कानको इयरफोन निकाल्न, अनसन हो कि क्रान्ति हो खबरदारीको विकल्प, अनसन हो कि क्रान्ति हो खबरदारीको विकल्प, हलो हो कि बन्दुक हो भकारीको विकल्प। आउँछु भनी वर्षौंदेखि बेमतलब ये निष्ठुरी, प्रेम पसेको छ बीचमा, आउँछु भनी वर्षौंदेखि बेमतलब ये निष्ठुरी, रुनु हो कि बिर्सनु हो तिम्रो सवारीको विकल्प, रुनु हो कि बिर्सनु हो तिम्रो सवारीको विकल्प, राज्य हो कि हामी हौँ बाँझोबारीको विकल्प। अन्तिम शेर, देशका युवाहरूको एउटा मात्र प्रश्न छ तसँग, ए देश, देशका युवाहरूको एउटा मात्रै प्रश्न छ तसँग, रोजगार हो कि राहदानी हो बेरोजगारीको विकल्प, हलो हो कि बन्दुक हो खाली भकारीको विकल्प, राज्य हो कि हामी हौँ बाँझोबारीको विकल्प। धन्यवाद। फेरि गजल म सुरु गर्न चाहन्छु। मन्दिर थियो या मुर्दाघर म सोचिरहेछु, मन्दिर थियो या मुर्दाघर म सोचिरहेछु, त्यो दिल थियो या पत्थर म सोचिरहेछु। प्रत्येक बजेटले यहाँ मदिरा सम्झिन्छ, प्रत्येक बजेटले यहाँ मदिरा सम्झिन्छ, यो विज्ञापन हो कि आयकर म सोचिरहेछु।
मन्दिर थियो या मुर्दाघर, म सोचिरहेछु। ऊ नामको पछाडि प्यासी लेख्ने गर्थे, ऊ नामको पछाडि प्यासी लेख्ने गर्थे, साला विशेषतै थियो कि थर, म सोचिरहेछु। विशेषतै थियो कि थर, म सोचिरहेछु। यो विज्ञापन हो कि आयकर, म सोचिरहेछु। त्यो रात पनि त हामी बीच केही पनि भएन, त्यो रात पनि त हामी बीच केही पनि भएन, यार सम्मान थियो कि डर, म सोचिरहेछु। विशेषतै थियो या थर, म सोचिरहेछु। अन्तिम शेर, जहाँ बाँच्नुलाई ठुलै उपलब्धि ठान्नुपर्छ, जहाँ यहाँ बाँच्नुलाई ठुलै उपलब्धि ठान्नुपर्छ, यो देश हो कि बङ्कर, म सोचिरहेछु। जहाँ यहाँ बाँच्नुलाई ठुलै उपलब्धि ठान्नुपर्छ, यो देश हो कि बङ्कर, म सोचिरहेछु। मन्दिर थियो या मुर्दाघर, सोचिरहेछु। कसैको दिल थियो या पत्थर, म सोचिरहेछु। यो पछाडि अर्को छ एउटा। खाइरहन नमिल्दो रहेछ ओखती भनेर, खाइरहन नमिल्दो रहेछ ओखती भनेर, यादहरू ओढौँ कि ओछ्याउमा सम्पत्ति भनेर। खाइरहन नमिल्दो रहेछ ओखती भनेर, यादहरू ओढौँ कि ओछ्याउमा सम्पत्ति भनेर, हामीलाई समयसँग यसरी बेखबर राखिन्छ, हामीलाई समयसँग बेखबर यसरी राखिन्छ, भनिन्छ घडीहरू छुट्टीमा छन् बिरामी भनेर, भनिन्छ घडीहरू बिरामी छन्, घडीहरू छुट्टीमा छन् बिरामी भनेर, खाइरहन नमिल्दो रहेछ ओखती भनेर, कहिले पूजामा कहिले श्राद्धमा सल्काउँछ, यार सल्काउँछ, कहिले पूजामा सल्काउँछ, कहिले श्राद्धमा सल्काउँछ, पाजी समयले हामीलाई अगरबत्ती भनेर, खाइरहन नमिल्दो रहेछ ओखती भनेर। अन्तिम शेर, जन्मिँदै आगो लगाएर पठाइदिने को हो? तपाईँलाई, मलाई, सबैलाई जन्मिँदै आगो लगाएर पठाइदिने को हो? सकिनु पूर्वको भागलाई जिन्दगी भनेर। जन्मिँदै आगो लगाएर पठाइदिने को हो? सकिनु पूर्वको भागलाई जिन्दगी भनेर, खाइरहन नमिल्दो रहेछ ओखती भनेर, यादहरूलाई ओढौँ कि ओछ्याउमा सम्पत्ति भनेर। अलि रमाइलो रमाइलो माहौल छ। एउटा गजल छ ठिकठाकैको, नयाँ त्यति धेरै सुनाउन सकिरहेको छैन। यो दोस्रो चरणको अन्तिम गजल हो। एउटा अँध्यारो पाटोको पनि, एउटा अँध्यारो पाटोको पनि जुलुस निस्किँदैछ माटोको पनि, एउटा अँध्यारो पाटोको पनि जुलुस निस्किँदैछ माटोको पनि, हाम्रा पैतालामा ठेला उठिसकेका छन्, हाम्रा पैतालामा ठेला उठिसकेका छन्, सायद उठ्नुपर्छ अब बाटोको पनि, उठ्नुपर्छ अब बाटोको पनि, हाम्रा पैतालाहरूमा ठेला उठिसकेका छन्, उठ्नुपर्छ अब बाटोको पनि, जुलुस निस्किँदैछ माटोको पनि। एक प्रेमको अनेक कथाहरू हुन्छन्, हुन्छ होइन बल्कि सर? एक प्रेमको अनेक कथाहरू हुन्छन्, एक प्रेमकै अनेक कथाहरू हुन्छन्। कथा छ मेरो यो गालाको टाटोको पनि, कथा छ यो गालाको टाटोको पनि, एउटा अँध्यारो पाटोको पनि। बैंसमा माया कसको हुन्न र? त्रिपकलाई अलि थाहा छ। बैंसमा माया कसको हुन्न र? यार थियो म जस्तो लाटोको पनि, अँध्यारो पाटोको पनि, जुलुस निस्किँदैछ माटोको पनि। आँखामा उदासी दिलमा हुरी बोकेर, आँखामा उदासी दिलमा हुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। आँखामा उदासी दिलमा हुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। अरे रोक रोक कोही त रोक त्यो उडिरहेको जहाज, या रोक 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 कोही त रोक त्यो उडिरहेको जहाज, जो गइरहन्छ यो देशका माहुरी बोकेर, जो गइरहन्छ यो देशका माहुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। कोही किन हामीलाई सङ्ग्रहालयमा राख्दैन?
दीपक दाई, कोही किन हामीलाई सङ्ग्रहालयमा राख्दैन यार, किन कोही किन हामीलाई सङ्ग्रहालयमा राख्दैन? हामी उभिएकै त छौँ अझै पनि खुकुरी बोकेर, हामी उभिएकै त छौँ अझै पनि खुकुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। एउटा प्रेमिल शेर, अनेक ओछ्यानमा लम्पसार छ समय, विप्लव सर, अनेक ओछ्यानमा लम्पसार छ समय, लम्पसार छन् सम्बन्ध उजुरी बोकेर, लम्पसार छन् सम्बन्ध उजुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। अन्तिम शेर, उनीहरू फर्किँदा हाम्रो देश लिएर फर्किन्छन्। साँच्चै हो, उनीहरू फर्किँदा हाम्रो देश लिएर फर्कन्छन्, जो डुलिरहेछन् यति बेला पानीपुरी बोकेर, जो डुलिरहेछन् यति बेला पानीपुरी बोकेर, आँखामा उदासी दिलमा हुरी बोकेर, हामी बाँच्दैछौँ यो कस्तो मजबुरी बोकेर। ऱ्यान्डम रिडर्सका अध्यक्षज्यू केशव दाई देखिरहेको थिएँ, भित्र बाहिर भित्र बाहिर गरिरहनु भएको छ क्यारे। अर्को गजल सुरु गर्छु। मान्छेहरू मङ्गल ग्रहको कुराकानी गरिरहेछन्, हामी अन्तर्गत नपर्ने मान्छेहरू। मान्छेहरू मङ्गल ग्रहको कुराकानी गरिरहेछन्, हाम्राहरू रेमिट्यान्समा लगानी गरिरहेछन्। मान्छेहरू मङ्गल ग्रहको कुराकानी गरिरहेछन्, हाम्राहरू रेमिट्यान्समा लगानी गरिरहेछन्। मन्दिर बनाउनेलाई नै मन्दिर बाहिर राखेर, मन्दिर बनाउनेलाई नै मन्दिर बाहिर राखेर, तिम्रो देउताले पनि मान्छेहरूको मानहानि गरिरहेछन्। तिम्रो देउताले पनि मान्छेहरूको मानहानि गरिरहेछन्, हाम्राहरू रेमिट्यान्समा लगानी गरिरहेछन्। देश छोडेर जानेहरूलाई यो खबर पनि सुनाइदिनु, देश छोडेर जानेहरूलाई मेरो यो खबर पनि सुनाइदिनु, गएकाहरू पनि फर्केपछि किसानी गरिरहेछन्, गएकाहरू पनि फर्केपछि किसानी गरिरहेछन्। मान्छेहरू मङ्गल ग्रहको कुराकानी गरिरहेछन्। सुन्नुपर्ने बहिरा बोल्नुपर्ने हामी लाटा भएपछि, सुन्नुपर्ने बहिरा बोल्नुपर्ने हामी लाटा भएपछि, मानसिक अपाङ्गहरूले हामीमाथि मनोमानी गरिरहेछन्। मान्छेहरू मङ्गल ग्रहको कुराकानी गरिरहेछन्। अन्तिम शेर, लाहुरेहरू वर्षौं नभेटेरै पनि गहिरो प्रेममा छन्, लाहुरेहरू वर्षौं नभेटेरै पनि गहिरो प्रेममा छन्, कोही भने एक दिन नभेट्दा रिसानी गरिरहेछन्, कोही भने एकै दिन नभेट्दा रिसानी गरिरहेछन्, हाम्राहरू रेमिट्यान्समा लगानी गरिरहेछन्। अब एउटा अन्तिम गजल। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्। विप्लव सर, यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, खेतमा घर बनाउँछन् र छतमा घिरौला फलाउँछन्। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन् यार, खेतमा लगेर घर बनाउँछन्, छतमा घिरौला फलाउँछन्। हो, नानीहरूको कुरै नगरौँ, बडो छोटो लाएर हिँड्छन्। सरी है, हो, नानीहरूको कुरै नगरौँ, बडो छोटो लाएर हिँड्छन्, बित्थामा हामी पुरै लगाउनेहरूलाई जलाउँछन्। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, खेतमा घर बनाउँछन्, छतमा घिरौला फलाउँछन्। कपिल, ए मलाई जडिया भन्नेहरू हो, विनोद दाइ हेर्नु, ए मलाई जडिया भन्नेहरू हो, मदिरा रौसी मुसोलाई चखाइदिनु। ए मलाई जडिया भन्नेहरू हो, मदिरा मुसोलाई चखाइदिनु। अनि हेर्नु ती मुसाहरूले बिरालो कसरी ढलाउँछन्, अनि हेर्नु ती मुसाहरूले बिरालो कसरी ढलाउँछन्। यी मान्छेहरू पनि बडो अचम्म अचम्मले जिन्दगी चलाउँछन्, खेतमा घर बनाउँछन्, छतमा घिरौला फलाउँछन्। इतिहासदेखि नै देश बिरामी छ, अरू के छ र? इतिहासदेखि नै देश बिरामी छ, अरू के छ? राजा महाराजाको कहानी छ, अरू के छ? इतिहासदेखि नै देश बिरामी छ, अरू के छ? राजा महाराजाको कहानी छ, अरू के छ? भन्न त अथाह सम्भावना छ भन्छन् देशमा, भन्न त अथाह सम्भावना छ भन्छन् देशमा। सञ्जीव, भन्न त अथाह सम्भावना छ भन्छन् देशमा। जङ्गल छ, जमिन छ, पानी छ, अरू के छ? राजा महाराजाको कहानी छ, अरू के छ? जङ्गल छ, जमिन छ, पानी छ, अरू के छ? कुन बाटो हिँड्छ माननीयज्यू समृद्धिको सपना?
कुन बाटो हिँड्छ माननीयज्यू समृद्धिको सपना? देशमा लुट छ, भ्रष्टाचार छ, बेइमानी छ, अरू के छ? इतिहासदेखि नै देश बिरामी छ, अरू के छ? जसको आँखामा देश र समृद्धिको सपना हुनुपर्ने, अन्तिम शेर, जसको आँखामा तपाईँको मेरो हामी सबैको जसको आँखामा देश र समृद्धिको सपना हुनुपर्ने, उसँग नागरिकता छ, राहदानी छ, अरू के छ? उसैसँग नागरिकता छ, राहदानी छ, अरू के छ? इतिहासदेखि नै देश बिरामी छ, अरू के छ? राजा महाराजाको कहानी छ, अरू के छ? सहरमा के हुन्छ
गामलाई के थाहा?
गामलाई के थाहा? सहरमा के हुन्छ गामलाई के थाहा? गाममा के हुन्छ हामीलाई के थाहा? आधुनिक सीताहरू घरमै रावण बोलाउँछन्, आधुनिक सीताहरू घरमै रावण बोलाउँछन्, बिचरा त्यो परदेश गएको रामलाई के थाहा? अहिले यति नै। अर्को एउटा फेरि, रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्। गणेश दाई, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। जस्तो सुकै कुरा गरौँ सहनै छ जिन्दगीमा, जस्तो सुकै कुरा गरौँ सहनै छ जिन्दगीमा। कतिपय बिगारेँ क्या मैले। कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा। रहरहरू भाइको जस्तो हुने भयो यार। रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, रहरहरू आइरहन्छन्, रहरहरू गइरहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइरहन्छन्। कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा, कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा, कति आउँछन् कति जान्छन् बाटो जस्तो जिन्दगीमा। कतिपय यादहरू सती साल झैँ रहन्छन्, यस्ता कुरा जिन्दगीमा बारम्बार भइ।